गर्नु राम्रो हुन्छ होला। सबले एक एक उभिनुहोस् त आफ्नो खुट्टामा। हालेलुया। फेरि एकपल्ट पन्जाबी हालेलुया। हालेलुया भनेको चाना पचाएको भनेको। तपाईँले अघि आउँदा चाना खाँदै हुनुहुन्थ्यो, अब मैले पनि खाएर आएको। फेरि एकपल्ट गर्नुहोस् त। जयवन्त जीवन, बलवन्त जीवन, फलवन्त जीवन। जयवन्त जीवन, बलवन्त जीवन, फलवन्त जीवन। धन्यवाद, बसिदिनुहोस्। यो अहिलेको क्लासमा हामी थुप्रैवटा खण्डहरू पढ्नेछौँ बाइबलबाट। परमेश्वरले हामीलाई जितको जीवन दिन चाहनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो आत्मालाई बलियो बनाउन चाहनुहुन्छ अनि हाम्रो जीवनबाट उहाँले लटरम्म फल फलेको चाहनुहुन्छ। हामी लडेको, गिरेको, पछारिएको, लमतन्न परेको, अरूबाट चुटाइ खाएको परमेश्वरले मन पराउनुहुन्न। तर दुष्ट दियाबलस, त्यसको साथमा भएको अरू सेनाहरू छ, प्रधानताहरू भन्छ, प्रभुत्वहरू भन्छ, सांसारिक प्रणाली भन्छ, अनि दुष्टाइका आत्मिक सेनाहरू। चार किसिमको शत्रु हाम्रो आत्माको विरुद्धमा चार किसिमको शत्रु छ। सबले यसो गर्दै हुनुहोस् त। हाम्रो आत्माको विरुद्धमा चार किसिमको शत्रु छ। नम्बर 1 प्रधानता, नम्बर 2 प्रभुत्व, नम्बर 3 सांसारिक प्रणाली, नम्बर 4 दुष्टाइका आत्मिक सेनाहरू। यो तपाईँले एफिसी 6 अध्यायको 12 पदमा पाउनुहुन्छ। एफिसी 6 अध्यायको 12 पदमा चाहिँ तपाईँ र मैले आत्माको दुनियाँमा हामीसित लडिरहने, हामीलाई न्यु खोजिरहने, हाम्रो आत्मालाई कमजोर बनाउने, हामीलाई लचार पचार पार्न खोज्ने शत्रुहरू चाहिँ चार किसिमको छ भनेर बाइबलमा हामीले पढ्छौँ। ओके, त्यो खण्ड तपाईँहरूमध्ये जसले छिटो पाउनुभयो, पढिदिनु भयो भने राम्रो हुन्छ। एफिसी 6 अध्यायको 12 पद। हामी थुप्रै खण्ड पढ्नेछौँ, तपाईँको बाइबल खुल्लै राख्नुहोला।
यहाँ यस्तो छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन।
खडा हुन सक्ने हो। ओके, 11 पनि पढ्नुपर्छ होला सायद। 6 अध्यायको तपाईँले 12 पढ्नुभयो, तपाईँले 11 पढ्नुभयो।
11मा दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर।
12 पनि पढ्नुहोस्।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासनहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो।
कुनै कुनै नेपाली बाइबलमा यो 12 पदमा चार किसिमको देखाएको छ। नम्बर 1 प्रधानता देखाएको छ। नम्बर 2 कुनैमा अधिकार देखाएको छ, कुनैमा प्रभुत्व लेखेको छ, अनि अन्धकारका सांसारिक शासकहरू लेखेको छ। तर त्यसलाई तपाईँ र मैले सांसारिक प्रणाली भन्नुपर्छ। सांसारिक प्रणाली। सबले हात उठाउँदै भन्नुहोस् त, के भन्नुपर्छ अरे? सांसारिक प्रणाली। फेरि भन्नुहोस् त, के प्रणाली? सांसारिक प्रणाली। प्रणाली भनेको मेथोड इङ्ग्लिसमा, उपाय, तरिका, उनीहरूको परिकल्पना, उनीहरूको स्ट्र्याटेजी, रणनीति, यसरी भन्छ। सांसारिक रणनीति हो यिनीहरू। अनि परमेश्वरलाई माया गर्ने मानिसको विरुद्धमा संसार पुरै हाम्रो विरुद्धमा छ। संसारको प्रणाली पुरै विरुद्ध हाम्रो विरुद्धमा छ। संसारसँग तपाईँ र मैले केही आशा नगरे हुन्छ, प्रणाली नै उल्टा छ। र यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई ठुलो अनुग्रह देखाउनु भएको छ। हामीले चाहिँ जयवन्त जीवन बिताउन पाऊँ भनेर परमेश्वरले अर्कै एउटा प्रणाली हामीभित्र हालिदिनु भएको छ, तर शरीरमा होइन, आत्माको दुनियाँमा। फेरि एकपल्ट भन्नुहोस् त, हाम्रो शत्रु चार किसिमको छ। प्रधानताहरू, प्रभुत्वहरू, सांसारिक प्रणालीहरू, दुष्टाइका आत्मिक सेनाहरू। अनि यो जम्मैको मेन अधिकारी चाहिँ शैतान आफै हो। अनि तपाईँ र मलाई थाहा छ, जब परमेश्वरले स्वर्गदूतहरूलाई बनाउनु भयो, अनि त्यो मध्येमा प्रधान दूत चाहिँ लुसिफरलाई परमेश्वरले बनाउनु भएको थियो। अनि त्यसले पाँचपल्ट परमेश्वरसँग न्यु खोज्दाखेरि परमेश्वरले त्यसको घमण्डलाई चुरचुर पार्नको लागि उधोमुन्टो पारेर खसाउनु भएको थियो। अनि तेस्रो स्वर्गबाट उधोमुन्टो भएर त्यो तल झर्यो। अनि दोस्रो स्वर्गमा आएर अहिले त्यो बसेको छ। दोस्रो स्वर्गमा आएर अहिले त्यो बसेको छ। तर परमेश्वर राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु चाहिँ तेस्रो स्वर्गमा हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, शैतान, दियाबलस, लुसिफर, न्यु खोजुवा, प्रधानता, प्रभुत्व, सांसारिक प्रणाली, दुष्टाइका आत्मिक सेनाहरूको राजा लुसिफर अहिले शैतान भएको छ। त्यो माथिबाट झरिसक्यो, दोस्रो स्वर्गमा आएर छटपटाइराखेको छ। त्यो सन्चो छैन त्यसलाई, शैतानलाई नि सन्चो छैन। त्यसले गर्दाखेरि क्रिस्चियनहरू चाहिँ आत्माको दुनियाँमा बाँच्नुपर्छ। हामी कस्तो दुनियाँमा बाँच्नुपर्छ? आत्माको दुनियाँमै। तपाईँ आत्मा है, याद गर्नुहोस् है। बिहान जुरुक्क उठ्नु बित्तिकै दाँत मोल्नुहुन्छ, तर तपाईँ आत्मा हो। बिहान जुरुक्क उठ्नु बित्तिकै तपाईँ चाना खानुहुन्छ, तर तपाईँ आत्मा हो। तपाईँ दिउँसो बेसी खाँदैन भात, दुई थाल मात्रै खान्छ, तर तपाईँ आत्मा हो। राति चारवटा पत्ता पत्ता बरु रोटी खानुहुन्छ, तर तपाईँ आत्मा हो। तपाईँ उडेर काठमाडौँ जानुहुन्छ, तर तपाईँ आत्मा हो। हामी दुईपल्ट जन्मेका मानिसहरू, हामी आत्मा हो। हालेलुया। कतिपल्ट जन्मेको हामी? एकपल्ट आमाले जन्माएको, अनि अर्कोपल्ट चाहिँ येशूले जन्माउनु भएको। त त्यसले गर्दाखेरि ख्रीष्ट येशूसित सम्बन्ध बनाएको मानिसहरू चाहिँ दुईपल्ट जन्मेको हो। हालेलुया। सबैले यसो गर्दै भन्नुहोस् त, म शरीरमा मात्रै जन्मेको होइन, म आत्मामा पनि जन्मेको हो। म शरीरको मात्रै खाना खाँदिनँ, आत्मामा जन्मेकोले आत्माको खाना पनि खान्छ। छेउको साथीलाई भन्छ, तिमी के खान्छौ पनि? म चाहिँ आत्मा हो, आत्माको खुराक खान्छु। तिमी पनि आत्मामा जन्मेको हो कि क्या हो? र पो ध्यानसँग वचन खाँदैछौ। हालेलुया, हालेलुया। त यो आज स्टडी भएको कारणले म बिस्तारो बोल्दैछु। यो स्टडी हो, किनभने परमेश्वरको वचनलाई चाहिँ ध्यानसँग अध्ययन गरेन भने हामी गडबडी भइहाल्छ, हाम्रो क्रिस्चियन जीवन गडबडी भइहाल्छ। प्रधानतालाई पो पछार्ला भन्दा त, प्रभुत्वलाई पो उधोमुन्टो पार्ला भन्दा त, सांसारिक प्रणालीलाई पो भत्काउला भन्दा त, अब दुष्टाइका आत्मिक सेनालाई पो चुट्नु भन्दा त सासूलाई पो चुटेछ कतिजना चाहिँ। शरीरको विरुद्धमा हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ शरीरको विरुद्धमा होइन, हाम्रो लडाइँ बुहारीको विरुद्धमा होइन, हाम्रो लडाइँ ससुराको विरुद्धमा होइन, हाम्रो लडाइँ भेनाको विरुद्धमा होइन, हाम्रो लडाइँ भाइको विरुद्धमा होइन, हाम्रो लडाइँ दाजुको विरुद्धमा होइन, हाम्रो लडाइँ अर्को चर्चसित हाम्रो लडाइँ होइन, अर्को अर्गनाइजेसनसित हाम्रो लडाइँ होइन, एउटा पास्टरको लडाइँ अर्को पास्टरसित होइन, पास्टर पनि शरीरै हो। त त्यसले गर्दा हाम्रो लडाइँ उनीहरूसित ठ्याक्कै होइन। हाम्रो लडाइँ एक बिघा माटोमा तलमाथि तलमाथि गर्ने मान्छे हाम्रो शत्रु होइन, हाम्रो शत्रु होइन। त्यो माटो पृथ्वीको हो, त्यो त्यही नै रहन्छ। एक दुई दिन तपाईँ बाँच्नुहुन्छ, एक दुई दिन तपाईँ जाऊ, तर पृथ्वीबाट तपाईँ गइहाल्नुहुन्छ। हाम्रो लडाइँ जमिनको बारेमा होइन। हाम्रो लडाइँ पृथ्वीमा तपाईँले कतिको सलाम पाउनुहुन्छ त्यसको बारेमा पनि होइन। हाम्रो लडाइँ गहिरो छ, हामी आत्मामा लड्छौँ। हालेलुया, हालेलुया। केमा लड्छौँ हामी? किनभने शैतान चाहिँ नि आत्मा हो, त्योसँग लड्दाखेरि खुकुरीले हुँदैन। यसलाई त दिनु पो पर्यो, इँटाको झटारो लाग्दैन त्यसलाई। इँटाको झटारोले शैतानलाई लाग्दैन। तपाईँको खुकुरी काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईँको केही पनि हतियार काम लाग्दैन। तपाईँ आत्मामा चाहिँ धारिलो बन्नुपर्छ। हालेलुया, हालेलुया। केमा धारिलो बन्नुपर्छ? आत्मामा। सबले हात हल्लाउँदै भन्नुहुन्छ, म आत्मामा धारिलो बन्नुपर्छ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि हामीले आज तिनवटा कुरा हेर्न खोजिराखेका छौँ। एउटा चाहिँ जयवन्त जीवन हेर्न खोजेका छौँ, अर्को चाहिँ बलवन्त जीवन हेर्न खोजेका छौँ, अर्को चाहिँ फलवन्त जीवन हेर्न खोजेका छौँ। त्यसले गर्दा म एक दुईवटा पद तपाईँलाई मैले आफै पढ्न लगाएको कारण चाहिँ के हो अनि तर आनन्दको विषय चाहिँ के हो भने तपाईँ र म कहिले हार्दैन। म तपाईँलाई एकदमै सान्त्वना दिन चाहन्छु, तपाईँ हारेको जस्तो देखा परे तापनि तपाईँ हार्नुहुन्न, किनभने परमेश्वरले तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ। यो बारेमा कहाँ लेखेको छ तपाईँ पढ्न चाहनुहुन्छ? हजुर, त्यसो भए दाजुभाइहरू अलिक छिटो छ, रोमी 8 अध्यायको 31 पद पढ्नुहोस् त, त्यहाँ के लेखेको हो? ओके, दिदीबहिनीहरूले चाहिँ पहिलो तिमोथी 6:12 खोलिराख्नुहोस् त। दाजुभाइहरूले रोमी 8:31 खोलिराख्नुहोस्, खोल्नुहोस् मात्र होइन पढ्नुहोस्। अनि दिदीबहिनीहरूले पहिलो तिमोथी 6:12 खोलिराख्नुहोस्।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ?
हाम्रो विरुद्धमा को हुन्छ? किन भन्दाखेरि परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ अरे, परमेश्वर नै हामी भित्र हुनुहुन्छ अरे, परमेश्वर नै हाम्रो अघि अघि जानुहुन्छ अरे। र दुष्टले हिर्काएको बाण, तपाईँले हिर्काएको बाण येशूलाई लाग्छ, तपाईँलाई लाग्दैन। तर एउटा शर्तमा तपाईँसित येशू हुनुपर्छ। एउटा शर्तमा तपाईँसित येशू हुनुपर्छ। अनि तपाईँसित येशू भएको कारणले हिर्काउनु त तपाईँलाई हिर्काएको हो।
ओके, हाम्रो अहिले बाइबल पढ्नुहुने भाइ, तपाईँको शुभ नाम के हो?
भुवन।
मोहन?
भुवन।
भुवन।
हजुर, हजुर।
भुवनलाई दुष्टले भुवरीबाट उइक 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 पछार्न खोजेको थियो भुवनलाई। तर येशूले भन्छ, कसलाई छुनु खोजेको? भुवनलाई। भुवनको त वरिपरि मै छु। प्रभु येशू भन्नुहुन्छ, भुवनको वरिपरि मै छु, भुवनलाई छुने भने मलाई छु। त येशूलाई छुए कि त चट्ट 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 डर्छ त्यो। किन येशू घामभन्दा पनि अचम्मको ठुलो आगो हो शैतानिक शक्तिको लागि। अनि तपाईँ र मेरो जीवन किन हामी हार्दैनौँ? किन हाम्रो वरिपरि आगोको पर्खाल छ। यो कुरा चाहिँ जकरियाको पुस्तकमा छ नि फेरि। जकरियाको पुस्तकमा यो कुरा लेखेको छ, हाम्रो वरिपरि आगोको पर्खाल, आगोको पर्खाल छ अरे। अर्थात् परमेश्वर आगोको पर्खाल पनि हुनुहुन्छ। तपाईँले मलाई सुरक्षा दियो। ओके, दिदीभाइलाई मैले कुन चाहिँ पद पढ्न लगाएँ? पहिलो तिमोथी 6को पढ्नुहोस् त।
विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीहरूलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
धन्यवाद। सबले यसो गर्दै भन्नुहोस् त, विश्वासको उत्तम लडन्त लड। हालेलुया। सबले यसो गर्नुहोस् त, अलिक होसियार है तर। हालेलुया। लड्दाखेरि यसरी लड्छ, अघि दिन्छ नि। बक्सरहरूले जहिले पनि पक्का बक्सिङ खेल्नु पर्दाखेरि चाहिँ उसको एक्सनमै थाहा पाउँछ, पक्का बक्सर हो। फोटो खिच्नुहोस् त मेरो। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मलाई परमेश्वरले आत्माको दुनियाँमा ग्रेट बक्सर बनाइसक्नु भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। त्यसले गर्दाखेरि पहिलो तिमोथी 6को 12 पदमा पहिलो लाइनमै लेखेको छ, विश्वासको उत्तम लडन्त लड। लडाइँ मात्रै भनेको छैन, विश्वासको लडाइँ लड भनेको छ। अनि तपाईँ र म शङ्काले लड्न सक्दैनौँ, विश्वासले लड्न सक्छौँ। त हाम्रो विश्वास चाहिँ हामी कति पढेको मान्छे हो त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ म कति अल्गो छु त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ म कति ह्यान्डसम छु त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ मेरो डिग्री कत्रो छ त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ मसँग कति पैसा रुपियाँ धन सम्पत्ति छ त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ हाम्रो बिल्डिङ कति तला छ त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ मसँग कतिवटा गाडी छ त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ मेरो साथमा कतिजना मान्छे छ त्यसको आधारमा होइन। हाम्रो विश्वास चाहिँ येशूमा छ। तपाईँसित बिल्डिङ छैन होला, येशू छ। तपाईँसित गाडी छैन होला, येशू छ। तपाईँसित पैसा छैन होला, येशू छ। तपाईँ अल्गो छैन होला, येशू छ। तपाईँ ह्यान्डसम छैन होला, येशू छ। तपाईँसित साथी छैन होला, येशू छ। यसकारणले तपाईँले जित्यो। हालेलुया। प्रभु येशू ख्रीष्टलाई एकपल्ट खुसीको ताली बजाइदिनुहोस्। वाउ! येशू चाहिँ तपाईँको वरिपरि हुनुभएको कारणले उहाँमाथि हामीले विश्वास गर्यौँ। मैले चाहिँ अहिलेसम्म शैतानलाई जितेको खास कारण चाहिँ अरू केही होइन, अरू केही होइन, येशूमाथि मैले विश्वास गरेँ। अनि यस्तो विश्वास गरेँ, म अब हल्लिँदिनँ, म अब हल्लिँदिनँ। त्यो सानातिना कुराहरूले मलाई हल्लाउनु सक्दैन, किनभने मैले येशूलाई मेरो वरिपरिको आगोको पर्खाल बनाएको छु। यसले गर्दाखेरि म त्यही कुरो चाहिँ म तपाईँसँग सेयर गर्दैछु। अनि मधुमल्लाकाहरू पनि हल्लिने छैन।
सबले गर्नुहोस् त, हल्लिने छैन, लड्ने छैन, गिर्ने छैन, पछारिने छैन। मलाई नि उत्तिसको रुख मन पर्दैन त, मलाई उत्तिसको रुख मन पर्दैन, मलाई बर पिपलको रुख मन पर्छ। बर पिपलको रुख उही सुई स्वरा क्र्याक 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 गरेर हावाहुरी बतास आयो भने पनि बर पिपलको रुखको जरा यस्तो लागेको हुन्छ, यति विघ्न दह्रो जरा लागेको हुन्छ बर पिपलको रुख, सुई स्वरा क्र्याक फ्यारा क्र्याक फ्यारा क्र्याक मात्रै गर्छ, पात मात्रै हल्लिन्छ, जरा ट्याप हल्लिँदैन बर पिपलको। अनि मधुबनाको विश्वासीहरू पनि बर पिपलको रुख जस्तो भइसकेको छ। छेउको साथीलाई भन्नुहोस् त, तिमी त बर पिपलको रुख हो कि क्या हो भन्नुहोस् त। हालेलुया। तिम्रो विश्वास त दह्रो न दह्रो पो छ त भन्नुहोस् न। हालेलुया। अनि म विश्वास गर्छु तपाईँ सानोतिनो ज्वरो आउँदाखेरि पास्टरलाई तपाईँले फोन गर्नुहुने छैन, आफै वचन बोलेर जाति हुनेछ। जयवन्त जीवन भनेको चाहिँ त्यही हो। तपाईँ विश्वासको एउटा लडन्त लड्दै हुनुहुन्छ, अरूमाथि भर पर्नुहुन्न, तर तपाईँलाई परमेश्वरले साथ दिनुभएको छ। त्यसको खास कारण चाहिँ हिब्रू 2:14 पदमा छ नि फेरि। त्यसको खास कारण चाहिँ हिब्रू 2:14 पदमा छ। ओके, दाजुभाइले पढ्नुहुन्छ कि दिदीभाइले पढ्नुहुन्छ? कसले पाउनुभयो पढ्नुहोस् त।
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्।
मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गर्नको लागि प्रभु येशू ख्रीष्ट मासु र रगतको सहभागी भएर आउनुभयो को अर्थ इजरायलको बेथलेममा मरियमको कोखबाट जब जन्मिनुभयो, उहाँ तपाईँ र म जस्तै मासु र रगतको सहभागी भएर आमाको कोखबाट भएर जन्मेर आउनुभयो। अनि 33.5 वर्षको उमेरमा दाहिने हातमा काँटी टोकियो, देब्रे हातमा काँटी टोकियो, दुईटा खुट्टामा काँटी टोकियो, काँडाको मुकुट लगाइयो, कोखामा भाला रोपियो, 39वटा कोर्राका चोटहरू खानुहुँदा पनि उहाँ चुपचाप र सहनुभयो। किन भन्दाखेरि उहाँलाई राम्ररी थाहा थियो पृथ्वीमा जन्मिने धेरै मानिसहरूले उहाँमाथि विश्वास गर्छ अनि दियाबलसलाई चाहिँ जित्छ भन्ने कुरो उहाँलाई थाहा थियो। यसै कारणले दियाबलसलाई पुर्लुक्क लडाउनको लागि, पर्लक्क पल्टाउनको लागि उहाँ क्रुसमा टाँगिनुभयो। अर्थात् उहाँले एउटा सिद्ध बलिदानको भाका टिप्नुभयो। उहाँ सिद्ध बलिदान हुनुहुन्छ। सबले यसो गर्दा भन्नुहोस् त, प्रभु येशू तपाईँलाई म मान्छु, तपाईँलाई म मान्छु, किनभने तपाईँ अधुरो बलिदान होइन, तपाईँ पुरो बलिदान हुनुहुन्छ, तपाईँ सिद्ध बलिदान हुनुहुन्छ। सिद्ध बलिदान एकपल्ट मात्रै हुन्छ, घरिघरि हुँदैन, एकजनाको लागि होइन, सबैको लागि हो, एक महिनाको लागि होइन, सधैँको लागि हो। हालेलुया, हालेलुया। फेरि एकपल्ट येशूलाई ताली बजाएर हामी उचाल्छौँ। येशू, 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 येशू। प्रभु येशूलाई हामीले हाम्रो जीवनभरि ताली बजाइबस्नुपर्छ।
किनभने उहाँले जितिसक्नु भएको लडाइँ हामीले लड्दैछौँ। सबले सरदै भन्नुहोस् त, येशूले जितिसक्नु भएको लडाइँ हामीले लड्दैछौँ। हालेलुया। क्रुसमा टाँगिनु भएको येशूले हिँड्दै जाँदा शैतानको टाउको कुल्चिनु भयो, ढाड कुल्चिनु भयो, अनि शैतानले भन्यो, आया आया आया, चुपचाप बस त्यहाँ। अनि येशूले त्यसको पुच्छर धरि हल्लिन दिनु भएन, किनभने क्रुसमा टाँगिएपछि चाहिँ शैतान अरट्ठै भयो, ऊ सकियो, सकियो। त्यसको अर्थ अब त्यसको अस्तित्व छ तर शक्ति छैन। सबले यसो गर्नुहोस् त, शैतानको, दियाबलसको अस्तित्व चाहिँ छ, ताकत चाहिँ छैन। उठ्नु खोज्छ, ढाड भाँचिएको छ, बिजोग छ, पुच्छर चाहिँ अलिअलि हल्लाउँछ, त्यसले मलाई भेट्दैन। हालेलुया। अब तपाईँ शैतानसँग डराउँछ? डराउँदैन। ढाड त भाँचिसक्यो, करङ त कराक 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 पारेर टुक्रा टुक्रा भइसक्यो, त्यसको लागि अब डक्टरै छैन। त्यसको गिदी त छिल्ली बिल्ली भइसक्यो, आँखा त टोड्का भइसक्यो, न त्यसले देख्नु सक्छ, न त्यसले हात चलाउनु सक्छ। हातको त्यो नसा चुडिसक्यो, त्यसको हड्डी टुक्रा टुक्रा भइसक्यो त्यसको। यसले गर्दाखेरि तपाईँ त्योसँग डराउने कुरा आएन। हामी येशूमाथि विश्वास गर्नेहरू हामी दियाबलससँग डराउँदैनौँ। अब दियाबलसको काम भनेको चाहिँ तपाईँलाई पाप गर्न लगाउनु मात्रै नभएर तपाईँलाई रोगमा हाल्नु पनि त्यसको काम हो। त त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा प्रभु येशूले 9वटा काम गर्नुभएको छ। जम्मै तपाईँलाई म भन्न भ्याउँछु कि भ्याउँदिनँ मलाई थाहा छैन। प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगिनु भएर चिहानमा गएर चिहानलाई रित्तो बनाएर जब बौरी उठ्नुभयो नि, बौरी उठ्दाखेरि पुनरुत्थानको आत्माले येशूलाई चिहानबाट बाहिर निकालिसक्दा तपाईँको जीवनमा 9वटा काम भएको छ। सबै व्याख्या गर्नु भ्याउँदैन, तर तपाईँले यसो गर्नुहोस् त, 10वटा औँला एउटा चाहिँ भाँच्नुहोस्, भन्नुहोस् मेरो साथमा, मेरो दण्ड येशूले बोक्नुभयो, मेरो पाप येशूले बोक्नुभयो, मेरो रोग येशूले बोक्नुभयो, मेरो श्राप येशूले हटाउनुभयो, मेरो गरिबी येशूले कुल्चिमिल्ची गर्नुभयो, मेरो मृत्यु येशूले बोक्नुभयो, मेरो अपमान येशूले बोक्नुभयो, मेरो तिरस्कार उहाँले पिउनुभयो, उहाँले मेरो पुरानो मनुष्यत्व सबै हटाउनु भयो। अब फेरि गर्नुहोस् त, येशूले नम्बर 1 क्षमा दिनुभयो, नम्बर 2 धर्मी बनाउनु भयो, नम्बर 3 स्वस्थ बनाउनु भयो, नम्बर 4 आशिष दिनुभयो, नम्बर 5 धनी बनाउनु भयो, नम्बर 6 जीवन दिनुभयो, नम्बर 7 सम्मान दिनुभयो, नम्बर 8 स्वागत जनाउनु भयो, नम्बर 9 मलाई नयाँ सृष्टि बनाउनु भयो। वाह! अब तपाईँले सबै याद त गर्नु भएन, र पनि प्रभुलाई धन्यवाद। कसै कसैले मोबाइलमा टिप्नु भएको होला, त्यहाँबाट फेरि टिप्नुहोस्। जयवन्त जीवनको अर्थ हामी यसरी भेटाउँदछौँ। जयवन्त जीवनको अर्थ तपाईँसित 9वटा कुरा येशूले लिनुभयो, 9वटा कुरा येशूले तपाईँलाई दिनुभयो। किनभनेदेखि उहाँ क्रुसमा नटाङ्गिनु भएको भए तपाईँ हार्ने थियो, तर उहाँ क्रुसमा टाङ्गिनु भएको कारणले तपाईँले जित्नुभयो।
भनेपछि तपाईँ र म पुरै येशूमा अडेस लाग्दा हुन्छ।